नमस्कार, कार्यक्रम कोटी होम विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामी कोटी होम हुने स्थान अर्थात् हामी अहिले पोखरा 17 बिरौटा स्थित श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको परिसर क्षेत्रमा रहेका छौँ र यहाँ चैत्र 17 गतेदेखि जेठ 26 गतेसम्म सञ्चालन भइरहेको भनौँ ऐतिहासिक श्री गण्डकी सप्तकुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञ 2082 रहेका छौँ र यस कोटी होममा हामीले कोटी होम विशेष कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ, जसलाई श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखा र असल साथी मिडियाको आयोजनामा सञ्चालन गरिरहेका छौँ। र यस कार्यक्रममा विशेष गरी हामीले प्रत्येक व्यक्तिसँग कुनै ठाउँमा जान्छौँ र त्यहाँ रहेका व्यक्तित्वहरूसँग, त्यहाँ रहेका व्यक्तिहरूसँग हामी कुराकानी गर्छौँ र कोटी होमको बारेमा पनि जानकारी गराउँछौँ। विशेष गरी पोखराभन्दा बाहिरका व्यक्तित्वहरू जो पर्यटकको रूपमा यहाँ भित्रिनु भएको छ उहाँसँग हामीले विभिन्न कुराकानी गर्दै पनि आइरहेका छौँ। र आजको यस कार्यक्रम कोटी होम विशेषमा पनि हामी कार्यक्रमको सुरुवात यस कोटी होम हुने स्थानमा गरे तापनि हामी अन्य ठाउँमा जानेछौँ र त्यहाँ गएर त्यहाँ हुनुभएका महानुभावहरूसँग पक्कै पनि कुराकानी गर्नेछौँ। विशेष गरी यस कोटी होममा धेरै कार्यक्रमहरू रहेका छन्। यस कोटी होम कार्यक्रममा प्रदेश स्तरीय सांस्कृतिक झाँकी प्रदर्शनी पनि हुन लागिरहेको छ। त्यसै गरी राष्ट्रिय भजन प्रतियोगिता, त्यसै गरी माध्यमिक विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता पनि हुन गइरहेको छ। यसमा तपाईँले आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ भने पनि विभिन्न माध्यममा, विभिन्न सञ्चार माध्यममा, सामाजिक सञ्जालमा पनि तपाईँले कसरी त्यहाँ गएर दर्ता हुने भन्ने किसिमको पनि तपाईँले जानकारी पाउन सक्नुहुनेछ। यो थोरै जानकारी यहाँहरूमा प्रस्तुत गरेँ र अब हामी कार्यक्रम कोटी होम विशेषमा कुनै ठाउँमा गएर त्यहाँ रहनुभएका महानुभावहरूसँग कुराकानी गर्ने प्रयास गर्छौँ। अहिले हामी यसै जलसिद्ध महादेव मन्दिर व्यवस्थापन समितिका अध्यक्षसँग कुराकानी गर्न गइरहेका छौँ। विष्णु गुरुङज्यू हुनुहुन्छ। विष्णु गुरुङज्यूसँग हामी कुराकानी गर्छौँ। सर नमस्कार।
नमस्ते सर।
सर आरामै हुनुहुन्छ?
हजुर आराम सर।
यो टन्टालपुर घाममा हामी छौँ। यहाँ पनि हामीले देख्न जुन देख्यौँ, यहाँ चाहिँ अहिले के को सिलसिलामा आउनु भएको छ?
यो चाहिँ नि अहिले यस्तै छ, हेर्नुहोस् यो अहिले हाम्रो यो लगभग उत्पत्ति भएको यो 2 महिना जति भयो है। अनि यसमा चाहिँ नि हाम्रो यो अस्ति हामीले अस्ति भर्खरै त्यही 12-15 दिन भयो झाँक्री ल्याएर चाहिँ यसको नामाकरण गरियो। यसमा चाहिँ जलसिद्ध महादेव छ एउटा है, एउटामा जलमाता छ, देवी छ, अनि अर्को चाहिँ नि नाग पनि छ भन्नुभएको छ उहाँहरूले। अहिलेसम्म त हामीले जलसिद्ध महादेव नै उसको नामाकरण गरिन्छ हामीले, उनीहरू तिनवटालाई समेटिन्छ क्या। अहिले चाहिँ त्यसको प्रक्रियाहरू हुँदैछ। अस्ति हामीले उसको चोखानुको लागि रुद्री पूजा नि गरियो। अनि त्यसपछि झन् अस्ति गण्डकी छड्किने आयो, त्यसपछि व्यापक मान्छे के त्यो घुम्न टिकटकमा भन्दा पनि अहिले चाहिँ कस्तो छ भने तपाईँको धर्म गर्ने मान्छेहरू बढी भिडभाड भइरहेछ अहिले एकदमै।
जस्तै हामीले के पनि सुन्यौँ भन्दा यो वैशाख 1 गते नयाँ वर्षको दिनमा चाहिँ 25,000 जना मान्छे चाहिँ आउनु भएको थियो अरे, के हो कुरा यो?
हामीले पनि यो त त्यो दिनमा त हामीले त्यति धेरै सोचेको होइन, अपेक्षा गरेको थिएनौँ, तर मान्छे त आउँछ भन्ने सोचेको हो है।
त्यति सङ्ख्यामा
त्यति धेरै आउँछ भनेर हो सोचेको होइन, यति ठेलामठेल भयो। 4-5 बजीसम्म हामी चाहिँ यहाँ कति तपाईँको 7-8 जना हामी कर्मचारीहरू भएर नै होइन, यहाँको कर्मचारी स्वयंसेवक भनौँ न, तिनीहरू भएर एकदमै धेरै के उनीहरूको सेवा गरियो, त्यसमै खुसी छौँ हामी।
सर अब यहाँ सञ्चालक समितिको अध्यक्ष पनि हुनुहुन्छ, यहाँ थोरै कुराकानी गरौँ। जस्तै यहाँ धेरै गुनासो चाहिँ के सुन्न आयो भने अब तालबेसीमा जाने भन्ने त थाहा पाइयो, कतिपय अवस्थामा हाम्रै गण्डकी छड्के अपिल त्रिपाठीको कार्यक्रम हेरेर पनि थाहा पाउनुभयो, तर बाटो पत्ता लगाउन चाहिँ गाह्रो भयो, कहाँको बाटो आउने, अलिकति बाटोको लागि चाहिँ बिचबिचमा बोर्डहरू भइदियो भने सहज हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ। यसमा के छ सर?
अब त्यो हो, हामीले त्यो थाहा भएकै कुरा हो है। अलिकति यो एरियाको नजिक नजिकलाई थाहा छ, तर त बाहिरबाट आउने त्यति थाहा छैन है। त्यसको लागि अब हामी तपाईँले भन्नुभयो कुरा राख्नुभयो, त्यसलाई अब हामी चाँडै नै मिटिङ हुँदैछ, पहल गर्छौँ एउटा।
त्यो
अनि हामीले चाहिँ यसको लोकेसनको म्याप दिने नि तयारी गरिरहेको छौँ, त्यो चाहिँ चाँडै नै हुन्छ।
जस्तै आउँछ
तालबेसी सर्च गऱ्यो भने त आउँछ आउन त है, तर पनि अझै मेन यो जलसिद्ध महादेव भनेर तालबेसी भनेर चाहिँ हामी अब त्यसको म्याप चाँडै नै बनाउँदैछौँ।
समस्या के भयो भन्दा बाटो सहज भएको भए हुन्थ्यो, दुई तिन ठाउँमा बाटो कहीँ भत्केको कहीँ बनाउन लागेको भएर चाहिँ झन् अप्ठ्यारो भएको जस्तो देखियो।
अप्ठ्यारो भयो सर त्यसको सिलसिलामा फेरि हाम्रो यो बेगनासथार भोलेटरको बाटो फेरि अस्ति भर्खरै 1.5-2 महिना रोकियो, किन पिच गर्दैछ, त्यसले गर्दा नि अलिकति असहज भएको नै हो। किनकि यताबाट यो खोला छेउको बाटो आउँदा त अलिकति मान्छेलाई त्यति थाहा छैन, त्यसले गर्दा नि असहज भएकै हो।
त्यसो हामी यहाँ आएर त के पनि भेट्यौँ भने जस्तै यहाँ गुरुहरू हुनुहुन्छ, अरू साथीहरूले पनि त्यो मन्दिरभित्र कोहीले चाहिँ अलिकति भनौँ टिकटक बनाउने पनि हामीले त्यहाँ देख्यौँ र सँगसँगै अलिकति त्यो ध्वजाहरू पनि चलाउने, अब भनौँ न जुन ठाउँमा चाहिँ जुन पानी आउने ठाउँ ठ्याक्कै यसको अपोजिट साइडमा पानी सानी थाप्ने, यसो नगर्नुहोस् उसो नगर्नुहोस् भन्ने पनि अवस्था आयो। यसको लागि चाहिँ के कसरी अगाडि बढ्दा कसरी व्यवस्थापन गर्ने होला?
त्यही गर्दा नि हामीले तपाईँको यो पहिला बार थिएन होइन, त्यही भएको दर्शन गर्न आउने भन्दा पनि टिकटक बनाउन आउने, भिडियो बनाउन आउनेहरूको चहलपहल अलिकति बढी हुनाले हामीले अहिले यो त्यसकै कारणले यो बार लगाएको कि
अझै पनि किनकि त्यो गतिविधि त देखियो नि, बिस्तारै बिस्तारै एकैचोटि भन्दा पनि बिस्तारै बिस्तारै पनि चेत हुँदै जाला।
एकदमै। अब बिस्तारै बिस्तारै गरिन्छ। हामी अब यता उता गाउँपालिका, रूपा गाउँपालिका प्लस यता पोखरा 31 को अब हामीले उनीहरूलाई चाहिँ बोलाएर चाँडै नै समन्वय गर्नेछौँ। अनि त्यसको लागि नै हामी तुरुन्तै यो अब आर्थिक वर्ष आउँदैछ अनि डिपिआर बनाएर त्यसको लागि हामी चाँडै नै अगाडि बढ्छौँ।
मन्दिरको रूपमा स्थापना गर्ने भन्ने कुरा पनि भयो। जुन यहाँ त सञ्चालक समितिको अध्यक्ष भइसकेपछि यहाँका जनप्रतिनिधिसँग कतिको कुराकानी भइरहेको छ, कतिकै टचमा हुनुहुन्छ?
हुँदैछ। जनप्रतिनिधि अस्ति पनि आउनुभयो है, हाम्रो रुद्री पूजा पनि आउनुभएको थियो, उनीहरूले नै सहयोग गर्नुभयो, उनीहरूले नै अनि अपिल टिपाटीले नै बोलाउनु भयो। अनि हामी आयौँ, बसेर चाहिँ नि एकदमै के अरे सपोर्ट भइरहेको छ
जस्तै यहाँको ठाउँमा जलसिद्ध महादेव मन्दिरको प्रतिस्थापन भएको छ, यसरी उजागर भएको छ होइन, यहाँले चाहिँ कस्तो किसिमको अनुभव भइरहेको छ?
एकदमै। अब हामीले त नसोचेको हो, अब धेरै धेरै श्रीमान्छेहरू आइदिनु भयो, अनि माताहरू आएर आउनुहुन्छ, सधैँ काम्नुहुन्छ है, यहाँको बारेमा बोल्नुहुन्छ उनीहरू, त्यो त के हो उनीहरू पनि जानुन् है। अनि हामीले झाँक्री राखेर गर्दैन त्यही कुराहरू सेम सेमै जस्तो भयो सबैको। तर झाँक्रीहरू भयो, त्यो माताहरू विभिन्नले आफ्नो आफ्नो प्रक्रिया दिन्छ दिन त है, तर पनि जस मिल्दोजुल्दो सबैको छ। अनि अरू सबैले अब बुढापाकाहरूले झाँक्री कमाउनै पर्छ भन्ने कुरा गर्नुभयो। अब हामीलाई त त्यति थाहा छैन त्यस्तो बारेमा त है, हामी त यहाँ काम गर्ने हो, त्यो बुढापाकाहरूले नै जानेको हुन्छ त्यस्तो कुराहरू। त्यही भएर चाहिँ हामीले झाँक्री काम त्यसले गर्दा जलसिद्ध महादेव भयो यो। अनि यसलाई चाहिँ सकेसम्म हामीलाई खुल्लामै छोड्नुहोस् भन्नुभयो उहाँले। हामीले मन्दिरहरू चाहिँ साइडमा स्थापना गरेर यसलाई चाहिँ सम्भवतः खुल्लै छोडिन्छ होला है।
जस्तै यहाँ दर्शनार्थीहरूको चाहिँ प्रतिक्रिया चाहिँ के पाउनु भएको छ?
प्रतिक्रिया त उनीहरूले एकदमै तपाईँले यो राम्रो काम गर्दै जानुहोस्, हामी सहयोग गर्छौँ, एकदमै सबैले धेरै जस्तोले त्यस्तै भन्नुभयो रहेछ।
यो सकारात्मक नै प्रतिक्रिया आइरहेको छ।
एकदमै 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 सकारात्मक सोच लिनुभएको छ उनीहरूले चाहिँ नि, तपाईँले मात्रै कुरा उठाउनु, हामी सक्दो सहयोग गर्छौँ भन्नुभएको छ एकदमै।
जस्तै सर, अहिले पोखराको बिरौटामा कोठी होम पनि लागिरहेको छ, यहाँको विषयमा यहाँ कतिको जानकारी हुनुहुन्छ?
उहाँले नि अब यो तपाईँले देख्नुभयो नि बोर्ड, उनीहरूले टाँकेर जानुभएको छ, हजुर यहीँ पुस्तकहरूमा देख्नुभएको छ। अब हामी नि समितिहरू जाने विचारमा छौँ। अनि उनीहरूले चाहिँ नि यो 22 गतेसम्म त 22 गते हामी फेरि छुट्टै हाम्रो तरिकाले आएर पूजा गर्छौँ भन्नुभएको छ। अब हेरौँ उनीहरूले फोन गर्नुहुन्छ, त्यसको लागि हामी चाहिँ नि उनीहरूलाई चाहिँ नि सक्दो सहयोग गर्नेछौँ।
जस्तै यो अब बिरौटामा भनौँ न पोखराको यसै वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्म पनि कोटी होम लाग्ने कुरा भन्नु त फिक्सै भइसकेको छ। कोटी होम अझै पनि लागिरहेको छ, पूर्व सन्ध्या कार्यक्रम पनि भइरहेका छन्। यहाँ चाहिँ कोटी होममा जाने आफ्नो इच्छा कतिको गर्नुभएको छ?
अब हामी समिति त पहिले त छलफल गर्नु पऱ्यो है। अब हाम्रो तत्कालै शनिबारतिर हुन्छ होला मिटिङ, त्यसपछि हामी चाहिँ त्यसको लागि त गर्ने जानै पऱ्यो, किनकि उहाँले पनि त्यस्तो काम गरिदिनु भएपछि त हामी पनि जानु पऱ्यो नि होइन, दोहोरो हुनु पऱ्यो नि। त्यसको लागि
जस्तै यहाँ जलसिद्ध महादेव मन्दिरमा जो आउन चाहने दर्शनार्थीलाई यहाँ चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
हामी त अब आह्वान भन्दा पनि उनीहरू तपाईँहरू आउनुहोस् है, तपाईँले मनले चाहेको कुराहरू राखिदिनुहोस्, हामीलाई सल्लाह सुझाव दिनुहोस्, त्यही भन्न चाहन्छौँ हामी चाहिँ है।
जस्तै यहाँ कतिपय कुराहरू अघि पनि मैले गरेँ, यहाँ चाहिँ अलिकति मजाकको रूपमा आउने र उसलाई चाहिँ करेन्ट लागेको समय कुराहरू पनि सुन्यौँ हामीले होइन।
एकदम हो,
त्यो कुराकानी गर्दाखेरि त्यो मानसिकता बोकेर आउनुहुने, केही पनि होइन, एउटा रुखको ठुटो हो, पानी आएको छ, के हो कसो त केही नै हुन्न, म गएर प्रुभ गरिदिन्छु भन्ने मानसिकताले पनि आएका हुन्छन् मान्छे। त्यस्तो व्यक्तिले चाहिँ विशेष गरी के भन्न चाहनुहुन्छ?
उहाँले त्यस्तो चाहिँ नि त्यस्तो सामान्य रूपमा नहेरिदिनुहोस् है, एउटा मनले आस्था गर्ने हो, मान्ने हो है। त्यही भएर चाहिँ नि सबैले मानेको जस्तो मान्न नि पऱ्यो, त्यही भएर चाहिँ तपाईँले नर्मल रूपमा सामान्य रूपमा नहेरिदिनुहोस्, त्यही भन्न चाहन्छु म।
ए तपाईँले मान्नुहुन्न भने कमसेकम भने अपमान चाहिँ गर्न नआइदिनुहोस् होइन।
नगरिदिनुहोस् है, त्यस्तो विकृतिहरू चाहिँ नि नफैलाइदिनुहोस्।
हुन्छ
त्यही।
हुन्छ सर, यहाँ जुन टन्टलपुर घाममा चाहिँ यहाँको समय लिए, समय दिनुभयो, यसको लागि धन्यवाद।
हस्, thank you sir.
आज हामी यस जलसिद्ध महादेव मन्दिरको यो प्राङ्गणमा आइरहँदाखेरि फरक क्षमता भएको एकजना बालिका हामीले देख्यौँ। करिब 13 वर्ष उमेर हुँदा पनि उहाँ चाहिँ बोल्नु भएको छैन भनेर उहाँको अभिभावक चाहिँ आज यहाँ उपस्थित हुनुहुन्छ। यसलाई हामीले पनि उहाँसँगै कुराकानी गरौँ भन्ने हेतुका साथ हामी उहाँसँग थोरै कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम रुनमाया गरबुजा। म पहिला म्याग्दी, अहिले हाल सिसुवा, पोखरा सिसुवा। मेरो नानी 2069 सालको, अहिले 12 वर्ष 13मा लाग्यो। अब अहिलेसम्म नबोलेको हुनाले यहाँ सबै मिडियामा टिकटकमा देखेर बोल्छ रे, नबोल्ने नानी बोल्छ रे, राम्रो देउता छ रे यहाँ भनेर आएको, विश्वासले आएको। मेरो नानीलाई लिएर आशा छ मेरो नानी केही बोल्न सक्छ कि भन्ने आशाले आएको।
जस्तो यहाँ चाहिँ टिकटकदेखि भिडियोदेखि हेरेर आउनुभएको छ, जस्तो यहाँलाई किनकि आश भनौँ न, अब तपाईँ उहाँको उपचार गर्न पक्कै पनि कहीँ थाहा हुनुभयो।
सर मैले पोखरा काठमाडौँ जन्मिने, मलेसिया जन्मे आयो होइ। मलेसिया अलि पछि डाक्टरले भन्नुभएको अब पछि बोल्न सक्छ भनेर भन्नुभएको थियो, बोलिनँ। त्यही भएर उहाँ 5 वर्षमा लिएर आएको, जन्मेको 5 वर्षमा यहाँ काठमाडौँ डुलाएँ, पोखराभरि डुलाएँ, नभएर अहिले आशाले यहाँ आएको छु। हेरौँ।
हुन्छ, यहाँको जुन मनोकामना आउनुभएको छ यहाँको पुरा होस्, यहाँको नानी पक्कै पनि बोल्नुहुनेछ, हामीले पनि विश्वास गरौँ, हामी सबैले प्रार्थना गरौँ। धन्यवाद यहाँलाई। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
सर, यहाँको शुभ नाम?
मेरो नाम सूर्यबहादुर केसी, घर चाहिँ स्याङ्जा भिरकोट नगरपालिका, हाल चाहिँ म पोखरा 14 चौथेमा बस्छु।
पोखरा 14 बस्नुहुन्छ। जुन आज हामी यो तालबेसीमा आइसकेका छौँ, जलसिद्ध महादेव मन्दिरमा आएका छौँ, यहाँ चाहिँ यहाँसम्मको यात्रा चाहिँ यहाँ कसरी भयो?
ए यो मैले विभिन्न सोसल मिडियामा देखेको थिएँ सर, अनि मलाई पनि कस्तो आश्चर्य अनौठो लाग्यो, एकचोटि भिजिट गर्नुपर्छ भन्ने लाग्यो। तसर्थ म यहाँ आउन खोजेको। मैले विभिन्न युट्युब च्यानलमा पनि हेरेको थिएँ, गण्डकी छड्केमा पनि हेरेको थिएँ। उहाँले चाहिँ अपिलजीले यो भूगोलविद र हजुरको चाहिँ यो धर्मशास्त्री गुरुहरूबिचको पनि एउटा चाहिँ उनीहरूको कन्सेप्ट लिनुभयो होइन, भ्यू पर्सपेक्टिभ लिनुभयो। लिँदै गर्दाखेरि उहाँले आफ्नो तर्क दिनुभयो, उहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। तापनि के रहेछ त हाम्रो यो भूमि भनेको त एकदम देव देवताको चाहिँ तपोभूमि हो सर। तसर्थ यहाँ चाहिँ एउटा डिभाइन पावर छ कि सर हाम्रो नेपालमा, जे जस्तो भए पनि के हो त्यस्तो छ। तसर्थ यो डिभाइन पावर स्प्रेड भएको ठाउँमा हामी जस्तो अब विभिन्न जुन जस्तो धर्ममा आस्था राखे पनि हामी हिन्दू धर्मावलम्बी हौँ। यो यसका कारणले पनि यहाँ के रहेछ त भनेर यो हेर्न आएका हौँ सर। मलाई एकदम आइसकेपछि मन आनन्दित भयो, राम्रो लाग्यो। यो अनौठो नै छ, एउटा म्याजिकल टाइपको छ होइन, कस्तो डिभाइन खालको छ। तसर्थ यो हेर्नलाई आएको, म फ्यामिलीसहित आएको छु।
जस्तो सर, यो तपाईँ जुन भिडियोमा देखेर आयो भन्नुभयो, त्यो भिडियोमा देखेर आइसकेपछि र यहाँ टेकिसकेपछि यहाँ कस्तो अनुभूति गरिरहनु भएको छ?
एउटा चाहिँ यस्तो एकदम प्लिजिङ टाइपको होइन, एकदम चाहिँ यो रिलिजियस फिलिङ चाहिँ यस्तो हुने रहेछ यहाँनिर आउँदै गर्दाखेरि। त्यो हुन्छ, सबैलाई हुन्छ जहाँसम्म, किन यो हुने भए जहाँ पनि हुन सक्थ्यो होला, यो निश्चित ठाउँमा हुन्छ होइन। त्यस्तो प्रकृतिले दिएको प्रकृति नेचरसँग चाहिँ अपार चाहिँ यिनीहरूको चाहिँ फिचर छ, विशेषताहरू छ होइन सर। तसर्थ अब यो हेर्दै गर्दा ब्रह्माण्ड नै एउटा चाहिँ शक्तिमा अडिएको छ होइन। तसर्थ यो पनि एउटा त्यसको एउटा सानो पार्ट हो भन्छु मैले यो।
जस्तै जुन तपाईँ फ्यामिलीसँग आउनुभएको छ र धेरै कार्यक्रम हेर्नुहुनेले जानुपर्छ कि जाऊँ कि नजाऊँ भन्ने पनि हुनसक्छ, त्यस्तो दोमन गरेर बस्नुहुने व्यक्तित्वलाई के भन्न चाहनुहुन्छ?
ए त्यस्तो दोमन त यहाँ आएपछि मात्र कुरा चाहिँ क्लियर हुन्छ। दोमनलाई चाहिँ त्यो एक प्रकारको डिलेमा क्रिएट हुन्छ नि आफ्नो चाहिँ जुन माइन्डमा, त्यो यहाँ आएपछि क्लियर हुन्छ। आइदर यो चाहिँ अब यो भनौँ न जोग्राफिकल पोइन्ट अफ भ्यूबाट हो कि वा चाहिँ यो चाहिँ जियोलोजिकल मतलब धर्मशास्त्र अनुसार हो भन्ने कुराहरू यहाँ आइसकेपछि थाहा हुन्छ।
जस्तो तपाईँ आज आउनुभएको छ होइन, अब जुन बाटोहरूको पनि कुराहरू आइरहेको छ, यहाँ चाहिँ कसरी पत्ता लगाएर आउनुभयो? अलिकति गाह्रो छ बाटो पत्ता लगाउन भन्ने कुराहरू पनि आइरहेका छन्।
हजुर, अहिले यो निर्माणको क्रममा रहेछ हाम्रो यो बाटो, विशेष गरी पोखरादेखि यो बेगनासतालसम्म। तसर्थ बेगनासतालसम्म आउँदै गर्दाखेरि बाटो दुईवटा चाहिँ, एउटा रूपातालतिरबाट आउन मिल्ने रहेछ, अर्को चाहिँ यो भोर्लेटार जाने बाटोतिर आउनु बाटो पनि आउन मिल्ने रहेछ। तसर्थ हामी चाहिँ त्यो बाटो आयौँ। दुईवटा बाटो नै सहज छ, थोरै कच्ची भए पनि सहज नै छ आउनलाई।
जस्तै अहिले यो पोखराको बिरौटामा कोटी होम लागिरहेको छ, यहाँ यो बारेमा केही जानकारी हुनुहुन्छ छैन?
ठ्याक्कै क्लियर जानकारी त छैन मसँग, तापनि कोटी होमको पनि धेरै विवादहरू आए र तापनि अब कोटी होम सञ्चालन गर्नु एक ठाउँमा राम्रो पनि हो, तर एउटा चाहिँ स्पेसिफिक र राम्रो सिचुएसन लोकेसनमा चाहिँ स्थापना गर्नु अथवा सञ्चालन गर्नु राम्रो हो।
जस्तै अहिले त्यो विवाद टुङ्गिसकेर पनि कोटी होम बिरौटामा हुने चाहिँ गइरहेको छ, वैशाख 17 देखि जेठ 26 गतेसम्म हुन गइरहेको छ। यहाँको पनि समय मिल्यो भने पक्कै पनि त्यहाँ आउनुहोला आफ्नो परिवारसँगै।
अवश्य सर, त्यसमा चाहिँ हामी चाहिँ पाल्ने नै छौँ, यहाँ आउने नै छौँ। हजुरको निमन्त्रणालाई चाहिँ धेरै धेरै धन्यवाद छ, आभारी छु हजुरको निमन्त्रणाप्रति।
हुन्छ सर, आज तपाईँ यहाँ घुम्न आउनुभएको छ, दर्शन गर्न आउनुभएको छ र समग्रमा आफ्नो व्यस्त समय पनि हामीले उपलब्ध गराउनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद, यहाँ मलाई चाहिँ एउटा बोल्ने अवसर दिनुभयो, यसका लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
यसरी आज हामीले विभिन्न महानुभावहरूसँग कुराकानी गऱ्यौँ र उहाँको धारणा जान्ने प्रयास गऱ्यौँ। सँगसँगै यस कोटी होम विशेष कार्यक्रममा उहाँलाई अहिले सञ्चालन भइरहेको ऐतिहासिक श्री गण्डकी सतकुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञको बारेमा पनि जानकारी दिलाउने प्रयास गऱ्यौँ र यस्तो कार्यक्रम हामीले आगामी दिनमा पनि लिएर आउनेछौँ। दैनिक रूपमा तपाईँले हाम्रो असल साथी रेडियोको फेसबुक पेजबाट पनि यो कार्यक्रमहरू हेर्न सक्नुहुनेछ र विशेष गरी श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखा र असल साथी मिडियाको यो सह आयोजनामा यो कार्यक्रम भइरहेको छ र यसमा तपाईँ पनि आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ।
यदि हामी तपाईँको गाउँठाउँमा आयौँ भने पक्कै पनि तपाईँको पनि धारणा लिने प्रयास हामी गर्नेछौँ भन्दै आजको यस कार्यक्रम कोटीहोम विशेषबाट म प्रकाश पनि बिदा हुन्छु। नमस्कार।